हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूले त्यहाँ शीर्षक देखिसक्नु भएको छ, तपाईँको मालिक को हो। आज हामीले संसारमा हेऱ्यौँ भने धेरै प्रकारका सेवक सेविकाहरू अथवा काम गर्ने व्यक्तिहरू हामीले देखेका छौँ र आफ्नो सेवा तथा काम भनेपछि हुरुक्कै हुने व्यक्तिहरू पनि हामीले भेटेका छौँ है। धेरै व्यक्तिहरू चाहिँ आफ्नो काम भनेपछि हुरुक्कै हुन्छन् अनि त्यस्ता व्यक्तिहरूलाई पनि हामीले भेटेका छौँ। हरेक व्यक्तिका काम वा सेवा वा व्यवसाय गर्नुका हामी सबैलाई थाहा छ, आफ्नै उद्देश्य हुन्छन्, आफ्नै योजनाहरू हुन्छन् र त्यही मोटिभेसनमा अथवा त्यही प्रेरणामा उनीहरूले काम गरिरहेका हुन्छन् र त्यही अनुसार उनीहरू खटिएका पनि हुन्छन्। यो हामी सबैलाई थाहा भएको कुरा हो। तर धेरैलाई हामीले कसको सेवा गरिरहेका छौँ र किन गरिरहेका छौँ भन्ने कुरा चाहिँ पत्तो नै हुन्न। किन सेवा गरिरहेका छौँ, हामीले सेवा गर्नु यसरी खटिनुको उद्देश्य के हो भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा छैन अथवा थाहा हुँदैन पनि, अनि धेरैले थाहा पाउँदैनन्। अनि हाम्रो मालिक को हो र हामी किन उसको सेवा गर्छौँ अथवा हामीले किन उसको सेवा गर्नुपर्छ भन्ने कुरा पनि त्यो धेरै व्यक्तिहरूलाई थाहा हुनुपर्ने, तर धेरै मान्छेलाई थाहा भइरहेको हुँदैन। तर हरेक व्यक्तिले मैले किन सेवा गरिरहेको छु, कसको सेवा गरिरहेको छु भन्ने कुरा चाहिँ थाहा हुनु एकदमै आवश्यक हुन्छ अथवा आवश्यक छ। हामीले मत्ती 6 अध्यायको 24 पदमा हेऱ्यौँ भने त्यस खण्डले भन्छ, त्यो पदले भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र त्यसले अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अब यहाँ दुई मालिकको बारेमा कुराकानी गरेको हामी देख्छौँ, हैन? दुई मालिकको बारेमा कुराकानी गरेको देख्छौँ। हरेक मानिसले यो संसारमा तपाईँले हेर्नुभयो भने कसै न कसैको सेवा गरिरहेको छ, हामीले सेवा गरिरहेका छौँ। अनि त्यो सेवा गरिरहेको कुराहरू चाहिँ के के हो त भनेर हेर्दै गर्दाखेरि चाहिँ कसैले महत्त्वाकांक्षाको सेवा गरिरहेको छ है, म माथि पुगौँ, माथि पुगौँ, माथि चढौँ चढौँ, त्यो महत्त्वाकांक्षा भन्छ नि, त्यो महत्त्वाकांक्षाको सेवा गरिरहेको हुन्छ। अनि कसैले चाहिँ प्रतिष्ठाको है, त्यो एकदमै मान इज्जत प्रतिष्ठा कमाउनको निम्ति धेरै मान्छेले सेवा गरिरहेका हुन्छन्। अनि कसैले सुख सुविधाको निम्ति है, धेरै सुख सुविधा प्राप्त गरौँ भनेर सेवा गरिरहेका हुन्छन् भने, अनि कसैले चाहिँ रुपियाँ पैसाको सेवा गरिरहेको पनि हामीले देखिरहेका छौँ। र यस प्रकारले संसारमा धेरै मानिसहरूले धेरै प्रकारले सेवा गरिरहेको हामी पाउँछौँ। तर सारा सृष्टिका मालिकको सेवा गर्नेहरू, हाम्रो परमप्रभु परमेश्वरको सेवा गर्नेहरू चाहिँ धेरै थोरै मानिसहरू मात्र भेटिन्छन्, धेरै थोरै व्यक्तिहरू मात्र यो संसारमा भेटिन्छन्। अनि प्रभु येशूले पहाडको यो डाँडाको भनौँ अथवा पहाडमा बसेर दिएको कारणले पहाडको उपदेश पनि डाँडाको उपदेश पनि भनिन्छ। अनि मत्ती 24 अध्याय के अरे 6 अध्यायको 24 पदमा एउटा गहिरो अनि चुनौतीपूर्ण त्यहाँ सत्य के भन्नुभएको छ भने, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, दुई मालिकको सेवा गर्न सक्दैन भनेर परमप्रभु परमेश्वरले हैन जुन कुराहरू परमेश्वरको वचनमा, परमप्रभु परमेश्वरको वचनमा लेखिएको छ, त्यो यहाँनिर प्रभु येशूले त्यही भन्दै हुनुहुन्छ कि कसैले दुई मालिकको सेवा गर्न सक्दैन भन्ने कुराहरू यहाँ भन्दै हुनुहुन्छ। अनि आज हामी यसै सन्दर्भमा हेर्नेछौँ, चर्चा गर्नेछौँ, यही पदलाई आधार मानेर धेरै कुराहरू हेर्नेछौँ। अब यहाँ हामीले हेर्दै गर्दाखेरि चाहिँ यो केवल एउटा विचार मात्र होइन क्या, उहाँले एउटा विचार, एउटा सिद्धान्त, एउटा कुनै भनाइ मात्रै राख्नु भएको कुरा होइन। यो त उहाँले परमेश्वरको वचनको सत्यता प्रकट गर्दै हुनुहुन्छ, परमेश्वरको वचनको सत्य यहाँ प्रकट गर्दै हुनुहुन्छ। अनि जहाँ प्रभु येशू एकदमै सत्य कुरा बोल्दै हुनुहुन्छ, परमप्रभु परमेश्वरको वचनमा उल्लेख गरिएको कुरा उहाँले यहाँ बताउँदै हुनुहुन्छ। जसरी दुई, अब हाम्रो जुन मुटु छ त्यो चाहिँ दुई दिशामा, दुई तरिकाले, दुई प्रकारले त्यो त्यसले धड्कन दिन सक्दैन क्या, त्यो प्रकारले धड्किन सक्दैन। अनि त्यसरी नै हाम्रो आत्मा पनि दुई मालिकको सेवक बन्न सक्दैन, अथवा हाम्रो आत्मा जो छ त्यो दुईतिर भक्ति गर्न सक्दैन। यसकारण अनि मानिसको मालिक चाहिँ केवल एकजना मात्रै हुन्छ, हाम्रो मालिक चाहिँ एकजना मात्रै हुन्छ र हामीले त्यसैको सेवा गर्नुपर्छ भन्ने कुरा यहाँ परमप्रभु परमेश्वरको वचनमा लेखिएको छ र यहाँ प्रभु येशूले त्यही कुराहरू बताउँदै हुनुहुन्छ। अनि आज तपाईँको लागि एउटा प्रश्न के छ भने, म मण्डलीलाई के प्रश्न सोध्न चाहन्छु भने, तपाईँको मालिक को हो? Who is your master? हैन, तपाईँको मालिक को हो र तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ? है, तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ? अब पहिलो कुरा चाहिँ दुई मालिकको वास्तविकताको बारेमा कुराकानी गरौँ। दुई मालिक हुँदाखेरि के के कुराहरू हुन्छन् अथवा के हुन सक्छन् भन्ने कुराहरू अलिकति हामी यहाँनिर हेरौँ। अनि येशूले यहाँ दुईटा विकल्प दिनुभएको कुरा हामी देख्छौँ। अनि उहाँले परमेश्वर अथवा म्यामोन भन्छ अङ्ग्रेजीमा, अर्थात् धन अथवा भौतिक कुराको कुराकानी गर्दै हुनुहुन्छ है। अब परमेश्वर हाम्रो मालिक हो कि अथवा धन दौलत सम्पत्ति हाम्रो मालिक हो भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले बताउँदै हुनुहुन्छ। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने उहाँले दुई मालिकको सेवा नगर्नु भनी उहाँले बताउनु भएन अथवा भन्नु भएन क्या, हैन। दुई मालिकको सेवा नगर्नु भन्ने कुरा उहाँले बताउनु भएन। अनि उहाँले त तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ भन्नुभयो। अब यसको कुरा के हो भने उहाँले do not भन्नु भएन क्या। Do not भनेको नगर, दुई मालिकको सेवा नगर भन्नु भएन। उहाँले can not भन्नुभयो। भन्नुको चाहिँ नगर नै भन्ने भन्नु भएन क्या, नगर, गर्दै नगर भन्नुभएको होइन। तर तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ, दुई मालिकलाई खुसी बनाउन सक्दैनौ, दुई मालिकलाई बराबर चित्त बुझाउन सक्दैनौ। त्यस कारणले चाहिँ उहाँले can not भन्नुभयो के तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ भनेर यहाँ उहाँले यहाँ एकदमै अचम्मको कुरा बताउनु भएको कुरा हामी देख्छौँ है। अचम्मको कुरा यहाँ प्रभु येशूले बताउँदै हुनुहुन्छ। अनि यो कठिन कुरा मात्रै होइन, यो कठिन कुरा मात्रै होइन, दुई मालिकलाई खुसी बनाउने कठिन कुरा मात्रै होइन, यो चाहिँ असम्भव नै हो भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। यो त एकदमै असम्भव नै हो, दुई मालिकलाई खुसी बनाउन सकिँदैन, दुई मालिकको सेवा गर्न सकिन्न भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। उहाँले भन्नुभएको कुरा एकदमै सत्य छ, एकदमै यथार्थ छ, एकदमै तथ्यपरक छ कि कसैले पनि दुई मालिकको एकैचोटि दुवैलाई खुसी बनाएर सेवा गर्न सक्दैन, होइन? तपाईँलाई हामीलाई थाहा छ नि, अब त्यहाँ कसैका एउटा श्रीमती दुईटा श्रीमानको चलन पनि छ होला। यता हिमाल एरियामा पहिला पहिला थियो, अहिले पनि कति ठाउँमा छ। अनि कति ठाउँमा पहिला पहिला होइन एउटा श्रीमान धेरैवटा अथवा दुईटा श्रीमती भएको कुरा पनि हामीले देखेका छौँ। अनि ती दुईटै मालिकको अथवा दुईटै व्यक्तिको त्यहाँ खुसी, तिनीहरूलाई खुसी बनाउन सक्ने, तिनीहरूलाई एकदमै ठिक ठाउँमा राख्न सक्ने भन्ने कुराहरू हुन सक्दैन। त्यहाँ कम्प्रोमाइज भन्ने कुराहरू हुन्छ होला, पक्कै पनि कम्प्रोमाइज भइरहेको होला, होइन? धेरै व्यक्तिहरूले कम्प्रोमाइज गरिरहेका होलान्, तर दुवैलाई चाहिँ खुसी बनाउने कुरा हुन सक्दैन। त्यस कारण यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ कि तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ। हामीले यहोशू 24 अध्यायको 14 र 15 पदमा हामीले हेऱ्यौँ भने जुन खण्डले यसरी भन्छ, यसकारण अब परमप्रभुको भय मान र सारा इमान्दारी र विश्वसनीयता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्रमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू वा तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू। तर म र मेरा घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। हालेलुया। है, उनले के भन्दैछन् त भन्दाखेरि चाहिँ तिमीहरू दोधारमा उभिएर काम गर्न सक्दैनौ।
कि तिमीहरूले चाहिँ अब पहिला जुन ठाउँमा तिमीहरू बसेका थियौ, जहाँ थिए तिमीहरूले, तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी अनि पुजेका देवताहरूलाई पूजा, कि मिश्र देशमा है भएका तिनीहरूलाई पूजा, होइन भने तिमीहरूले दुईतिरकै कामहरू गर्न सक्दैनौ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उनले यहाँ के भन्छन् त भन्दाखेरि तिमीहरूले कसको सेवा गर्ने हो आजै रोज भनेर यहाँनिर अनि यहोशूले इजरायलीहरूलाई भन्दैछन् है। कसको सेवा गर्ने हो, कुन मालिकको सेवा गर्ने हो, कुन देवतालाई पुज्ने हो, हैन, कुन ईश्वरलाई पुज्ने हो, कसको सेवा गर्ने हो भन्ने कुराहरू चाहिँ यहाँ उनले प्रश्न सोध्दैछन्। अनि तिमीहरूले आजै रोज भनेर भन्दैछन्। अनि यहाँ स्पष्ट छनौट गर्नुपर्ने कुराहरू गरेको छ, न कि बिचमा रहने अथवा बिचको बाटोमा हिँड्ने, दोधारको बाटोमा हिँड्ने, दुइटै कामहरू म एकैचोटि गर्छु अथवा म गर्न सक्छु भन्ने कुराहरू चाहिँ यहाँ गरिएको छैन। हामीले उदाहरणको रूपमा लिन सक्छौँ। अब कल्पना गर्नुहोस् है, सेनाको एक जवानलाई, हाम्रो कतिजना यहाँ सेनामा काम गरेका व्यक्तिहरू पनि हुनुहुन्छ मण्डलीमा, होइन? अनि सेनाको एक जवानलाई अनि अब दुईवटा कमान्डरले, दुईवटा हाकिमले अनि फरक फरक आदेश दिए भने त्यहाँ के हुन्छ होला? एउटाले यता जा भन्छ, अर्कोले अर्कोतिर जा भन्छ, त्यहाँ जानु पर्दैन यता जा भन्यो भने के हुन्छ? अनि ऊ दुईतिरै जान सक्दैन, त्यहाँ पक्कै पनि अराजकता हुनसक्छ, त्यहाँ कठिन कुराहरू हुनसक्छ, अप्ठ्यारो कुरा हुनसक्छ। अनि त्यसरी नै विभाजित आत्मिक जीवनले पनि हाम्रो विश्वासलाई कमजोर बनाउँछ। हामीले पुरानो कुरालाई पनि पुज्ने, पुरानो कुरालाई पनि हामीले त्यत्तिकै मान्यता दिने र नयाँ कुरालाई पनि मान्यता दिने कामहरू गऱ्यौँ भने हामी दोधारमा हुन्छौँ, हामी दोधारमा जिउन हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ दुई मालिक हुनु भनेको अनि दुई मालिकलाई सेवा गर्नु भनेको चाहिँ कठिन कुरा हो, गाह्रो कुरा हो भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ। र यहाँनिर हामीले यहोशूको किताबमा हेर्दै गर्दाखेरि पनि यहोशूले पनि त्यही कुरा भन्दैछन्, तिमीहरूले कसको सेवा गर्ने हो आजै छान, आजै रोज, कि पहिलाका कुरा कि अहिलेको कुरा, कुन कुरा रोज्ने हो, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ भन्ने कुरा यहाँ बताइरहेका छन्। अब दुई मालिकको सम्बन्धको यहाँ हामी कुराकानी गरिसकेपछि अब मालिक र दास सम्बन्धको बारेमा हामी अलिकति कुराहरू हेर्नेछौँ। अनि मालिक दास सम्बन्धको प्रकृति, नेचरको बारेमा हेर्दै गर्दाखेरि चाहिँ अब बाइबलको समयमा हामीले हेर्ने हो भने दास चाहिँ अथवा नोकर चाहिँ पूर्ण रूपमा आफ्नो मालिकको हुन्थ्यो। त्यो जो नोकर राखिएको छ अथवा नोकर्नी राखिएको छ, दासको रूपमा कुनै व्यक्तिलाई राखिएको छ भने त्यो पूर्ण रूपमा त्यो मालिकको नै हुन्थ्यो। अनि उसका समय, शक्ति र भविष्य सबै नै मालिकको नियन्त्रणमा हुन्थे। मालिकले जे जे कुरा भन्यो, मालिकले जे जे कुरा खटायो, मालिकले जे जे कुरा बतायो, अनि त्यसैको नियन्त्रणमा हुन्थे। अनि यसको अर्थ चाहिँ उसको आफ्नो भन्ने केही पनि हुने थिएन अथवा उसको आफ्नो भन्ने कुराहरू केही पनि हुने थिएन, किनभने उसले मालिककै लागि मालिककै सेवा गर्नु पर्थ्यो है। बाइबलको समयमा हामीले हेऱ्यौँ भने जुन दास प्रथाको कुराहरू थियो अनि दास राख्ने कुराहरू थियो, अनि तिनीहरू चाहिँ मालिककै सेवा गर्थे, मालिककै लागि गर्थे, उनीहरूको आफ्नो भन्ने केही पनि हुने थिएन र आफ्नो निम्ति उनीहरूले खासै केही पनि गर्न पाउने थिएनन्। अनि उसको आफ्नो भन्ने केही नहुने भएकाले र ऊ पूर्ण रूपमा मालिककै हुने भएकाले उसको उद्देश्य भनेकै, उसको योजना भनेकै मालिकलाई खुसी बनाउने हुन्थ्यो। मालिकलाई कसरी खुसी बनाउन सकिन्छ है? मालिकलाई खुसी बनाएर केही बक्सिस दियो भने रुपियाँ पैसा बढी पाउने भयो, अनि मालिकलाई खुसी बनायो भने उसले छुट्टी दिन सक्ने भयो, अनि मालिकलाई खुसी बनायो भने अनि उसले अलिकति त्यहाँनिर अब छुटकारा दिन पनि सक्ने भयो। त्यस कारणले उसको कामै मालिकलाई खुसी बनाउने हुन्थ्यो। यसै कारण प्रभु येशूले पनि यहाँ एउटा भन्नुहुन्छ कि उसले एउटालाई प्रेम गर्नेछ र अर्कोलाई घृणा गर्नेछ भनेको मतलब दुईटा मालिकको सेवा गर्न सक्दैन, दुईटैलाई खुसी बनाउन सक्दैन भन्ने कुराहरू होइन। दुईटा मालिक राखेर यो घरको मालिक अनि अर्को घरको पनि मालिक, दुईटैलाई खुसी बनाउन उत्तिकै समय दिन सकिन्न भने जस्तै अनि बाइबलको समयमा जुन नोकर जुन घरमा बस्थ्यो, काम गर्थ्यो, अनि त्यसै गरिकन त्यो मालिकले दुवैलाई खुसी बनाउन नसके जस्तै हामीले पनि दुईटा मालिकको सेवा गर्न सक्दैनौँ र दुईटैलाई खुसी बनाउन सक्दैनौँ भन्ने कुराहरू यहाँनिर अनि परमेश्वरको वचनमा बताइएको छ। विभाजित प्रेमले विभाजित आज्ञाकारिता ल्याउँछ, होइन? विभाजित अब हाम्रो प्रेम छ अथवा हामीले हाम्रो सेवा विभाजित छ भने अनि त्यहाँ आज्ञाकारिता पनि विभाजित हुनसक्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ हामीले कसको सेवा गर्ने हो त्यहाँनिर थाहा पाउनु पर्यो। अनि उदाहरणको रूपमा हामीले यहाँनिर लिन सक्छौँ, पहिलो राजा 18:21 भन्छ, एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? कहिलेसम्म तिमीहरू दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याओ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याओ। तर मानिसहरूले केही भनेनन्, त्यहाँ बोलेनन्, त्यहाँ केही पनि है। तिमीहरूले परमेश्वरलाई नै पछ्याउने हो, उहाँको सेवा गर्ने हो भने उहाँलाई पछ्याओ, उहाँलाई तिमीहरूले पछ्याउनुपर्छ। अनि यदि होइन बाल नै तिमीहरूको निम्ति परमेश्वर हो भने त्यो बाललाई पछ्याओ तिमीहरूले। अन्त तिमीहरू कहिलेसम्म दोधारमा बस्ने भन्ने कुरा चाहिँ यहाँनिर एलिया आगमवक्ताले गरेको कुराहरू हामी देख्छौँ। अनि इस्राएलले परमेश्वर र बाल दुवैलाई पूजा गर्न खोज्यो, अनि त्यसको परिणाम उनीहरूमा आध्यात्मिक अथवा आत्मिक खडेरी परेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि धेरै मानिसहरू त्यहाँ दोधारमा थिए, इजरायलीहरू दोधारमा थिए। अनि बाललाई पनि पुजिरहेका छन् अनि परमप्रभु परमेश्वरलाई पनि पुजिरहेका कुराहरू है, डाँडाका थानहरू बनाएका कुराहरू पनि हामी त्यहाँ देख्छौँ। उनीहरू त्यो प्रकारको दोधारमा उनीहरू थिए। अनि आज पनि हामी हरेक शनिबार मण्डली त आउँछौँ, तर आइतबारदेखि शुक्रबारसम्म अनि हाम्रो निर्णय पैसा, व्यापार र सामाजिक प्रतिष्ठाले निर्धारण गरिरहेका हुन्छन्। यस प्रकारको प्रवृत्तिले हामीमा दोहोरो मन, दोहोरो चरित्र चाहिँ निर्माण गरिदिन्छ अथवा बनाइदिन्छ। यसको अर्थ के हो भने हाम्रो जवाबदेहिता पनि दुईतिर हुन्छ, दुईटा मालिकतिर हुन्छ अनि दुई व्यक्तितिर हुन्छ र हाम्रो मालिक पनि दुईजना नै हुन्छ। त्यस कारणले हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यदि हाम्रो परमप्रभु परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ भने उहाँप्रति हामी जवाबदेही हुनुपर्छ। उहाँप्रति हामी के हुनु पर्यो भन्दाखेरि हामी वफादार हुनु पर्यो र हामीले उहाँको सेवा गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी मालिकको सेवा गर्ने व्यक्तिहरू हौँ भने, हाम्रो परमप्रभु परमेश्वरको सेवा गर्ने व्यक्तिहरू हौँ भने अनि हामी उहाँको सेवा गर्ने कुराहरूमा हामी के हुनु पर्यो? इमान्दार हुनु पर्यो, उहाँप्रति जवाबदेही हुनु पर्यो। आमेन। अब हामी अर्को कुरा हेर्नेछौँ, यो म्यामोनको सेवा गर्नुको खतरा। यो म्यामोन भन्ने जुन शब्द चलाएको छ, यो रुपियाँ पैसा धन दौलतको कुराकानी गर्दैछ। म्यामोन केवल पैसा मात्र होइन, यो भौतिक सुरक्षामाथिको भरोसा पनि हो, भौतिक कुरालाई भरोसा गर्ने कुराहरू पनि हो। रुपियाँ पैसा आफैमा पाप अथवा खराब कुरा होइन, तर रुपियाँ पैसाप्रतिको मोह अर्थात् प्रेम चाहिँ खतरनाक कुरा हो। यहाँनिर प्रभु येशूले स्वर्गमा धन सम्पत्ति थुपारा भन्ने कुराहरू गर्दै गर्दाखेरि यहाँ यो मत्ती 6 अध्यायको 19 देखि हामीले पढ्दै जाँदाखेरि चाहिँ अनि आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, अनि जहाँ किरा र खियाले नष्ट गर्छन् र जहाँ चोरहरूले चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन भन्ने कुराहरू बताउँदै गइसकेपछि अनि उहाँले यहाँ 24 पदमा गएर उहाँले भनेको कुरा के हो भने कसैले दुई मालिकको सेवा गर्न सक्दैन भन्ने कुराहरू। भन्नुको मतलब चाहिँ पैसा नै नकमाउने, हामीलाई पैसा नै चाहिन्न, व्यवसाय नै चाहिन्न, हामीले काम नै गर्नु पर्दैन भन्ने कुरा प्रभुले यहाँ गर्नुभएको होइन। कतिपल्ट हामीलाई त्यस्तो विचार पनि आउन सक्छ, त्यस्तो कुराहरू गर्नुभएको होइन। तर हामीले रुपियाँ पैसालाई मालिक ठानेर त्यो नै हाम्रो मालिक हो, त्यो नै हाम्रो सर्वस्व हो, त्यो बिना हाम्रो केही पनि चल्दैन भनेर हामी त्यसैको सेवातिर मात्रै कुदिरह्यौँ भने अनि त्यो चाहिँ खतरनाक कुरा हो, त्यो चाहिँ हानिकारक कुरा हो भन्ने कुराहरू पनि यहाँ प्रभुले बताउन खोज्नु भएको। यस कारणले पहिलो तिमोथी 6 अध्यायको 10 पदले भन्छ, रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। है, रुपियाँ पैसाको मोह अथवा प्रेम नै सबै किसिमको खराबीको जड हो भनेर यहाँ बताइरहेको हामी देख्छौँ। यहाँ रुपियाँ पैसा नै सबै किसिमको खराबीको जड हो भनेर बताइएको छैन। रुपियाँ पैसा नै चाहिँदैन भने होइन, चाहिन्छ।
रुपियाँ पैसा भएन भने हामीले कसरी फी तिर्ने, कसरी भाडा तिर्ने, कसरी होइन उपचार गर्ने, कसरी घर परिवार चलाउने, हामीलाई रुपियाँ पैसा चाहिन्छ। तर यहाँ भनेको कुरा के हो भने रुपियाँ पैसा हामी सबैलाई चाहिने कुरा त हो, तर त्यसलाई धेरै माया गर्नु अथवा त्यसको पछाडि कुद्नु अथवा त्यसलाई नै मालिक बनाउने कुरा चाहिँ यो चाहिँ खतरनाक कुरा हो, यो चाहिँ गाह्रो कुरा हो, अप्ठ्यारो कुरा हो भनेर यहाँ प्रभु येशूले बताउँदै हुनुहुन्छ। यसको अर्थ हो रुपियाँ पैसा हाम्रो मालिक होइन, हाम्रो मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। अब उदाहरणको रूपमा हामीले मत्ती 19:22 पदलाई लिन सक्छौँ। यहाँ धनी जवान शासक जो एकजना व्यक्ति छ, अनि उसले प्रभु येशूलाई पछ्याउन चाहन्थ्यो, तर आफ्नो धन छोड्न नसकेर उसले येशूलाई पछ्याउन अथवा मालिक बनाउन सकेन। है, त्यो रुपियाँ पैसा अब सबै गरिबहरूलाई बाँडिदेऊ, धन सम्पत्ति त्यो जग्गा जमिन बेचेर अनि प्रभुलाई पछ्याउ अथवा मलाई पछ्याउ भन्दै गर्दाखेरि त बाब्रे बाब्रे यो त धेरै गाह्रो कुरा रहेछ भनेर अनि उसले येशूलाई पछ्याउन सकेन। होइन, भन्नुको मतलब उसले चाहिँ परमेश्वरलाई भन्दा पनि रुपियाँ पैसालाई माया गरेको देखिन्छ, धन सम्पत्तिलाई माया गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि उसले त्यहाँ प्रभु येशूलाई पछ्याउन सकेन। र अहिलेको सन्दर्भमा हामीले कुरा गर्ने हो भने पनि अब धेरै व्यक्तिहरूले चाहिँ वैदेशिक रोजगारीको नाममा परिवार र विश्वासलाई बिर्सेको कुरा पनि हामी देख्छौँ। परिवारलाई त्यत्तिकै छोडिदिएको, अनि त्यसपछि आफ्नो विश्वासलाई पनि बिर्सेको कुरा होइन। धेरै पढ्न गएका, काम गर्न गएका व्यक्तिहरू ब्यासलाइट भएर गएको हामी देखिरहेका छौँ। अनि यो पनि के हो त भन्दाखेरि खास गरिकन उनीहरूले पैसालाई बढी महत्त्व दिएकाले अनि प्रभु र परिवारलाई छोडेको देखिन्छ। अर्को घुस लिने र दिने कुराहरू पनि धेरै मान्छेहरूले घुस लिने दिने कामहरू गरेको हामी देख्छौँ होइन। त्यो भनेको घुस लिनु भनेको के हो भनेको पैसालाई प्रेम गरेको हो होइन, बढी पैसालाई प्रेम गरेको त घुस लिनु भनेको नियम मिच्नु हो होइन। हुनुपर्ने काम चाहिँ हुन लगाउनु अथवा म गरिदिन्छु भन्नु हो। त्यस कारणले घुस लिनु दिनु पनि अनि यो चाहिँ पैसालाई प्रेम गर्नु हो। अनि अर्को नाफाको लागि बेइमानी गर्नु क्या, नाफा आउँछ भनेर जे पनि गर्ने कुराहरू, नाफा पाइन्छ भनेर जे पनि गर्नु कुराहरू, त्यो पनि के हो, पैसालाई प्रेम गर्ने कुरा हो। अनि अर्को कुरा चाहिँ सेवा कार्यभन्दा व्यवसायलाई बढी स्थान दिनु होइन। व्यवसायलाई हामीले स्थान दिनुपर्छ, कामलाई स्थान दिनुपर्छ, किनभने 10 बजे पुग्नुपर्छ काममा, अनि त्यसपछि 5 बजे छुट्नु पर्यो होइन। आफ्नो टाइमको कुराहरू हुन्छ होला। अनि व्यवसायमा त झन् 24 घन्टा खट्नुपर्ने कुराहरू हुन्छ होला, रातो दिन हामीले त्यसलाई महत्त्व दिनुपर्ने हुन्छ। तर भनेको कुरा के हो भन्दाखेरि चाहिने भन्दा बढी चाहिँ महत्त्व दिनु, चाहिने भन्दा बढी त्यसलाई नै बढी प्रेम गर्नु कुरा चाहिँ ठिक होइन भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। अनि जब पैसा निर्णयको आधार बन्छ अथवा रुपियाँ पैसा चाहिँ निर्णयको आधार बन्छ, त्यो हाम्रो मालिक भइसकेको हुन्छ होइन, त्यो हाम्रो मालिक भइसकेको हुन्छ कि। त्यस कारणले पैसाले हाम्रो निर्णय बदल्ने काम, पैसाले हाम्रो विचार बदल्ने काम, पैसाले नबन्ने काम बनाउने, बन्ने काम नबनाउने जुन कुराहरू हामीले गरिरहेका हुन्छौँ, अनि हामीले बुझ्नु पर्यो कि यो पैसाले चाहिँ यहाँनिर हाम्रो मालिकको काम गरिरहेको छ अथवा अनि पैसालाई बढी महत्त्व दिएको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो मालिक बनेर अनि हामीलाई त्यसले दास बनाइरहेको छ भन्ने कुराहरू पनि हामीले बुझ्न सक्छौँ। अब अर्को कुरा हामी हेर्नेछौँ चौथो नम्बरमा, अनि परमेश्वरको सेवा गर्दा प्राप्त हुने सेवा के अरे आशिष। परमेश्वरको सेवाले बन्धन होइन तर स्वतन्त्रता ल्याउँछ। हामीलाई कतिपल्ट सेवा गर्दै गर्दाखेरि हामी बन्धनमा पर्छौँ कि जस्तो पनि लाग्छ, तर होइन। रोमी 6:22 भन्छ, तर अब त तिमीहरू पापबाट मुक्त भई परमेश्वरका दास भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। अब यहाँ हामीले पढ्दै गर्दाखेरि चाहिँ प्रभुले हामीलाई छुटकारा दिनुभएको कुरा र उहाँले चाहिँ उहाँको सेवा गरे बापत अथवा उहाँको काम गरे बापत अथवा उहाँलाई विश्वास गरे बापत हामीले अब प्राप्त गरेको कुरा चाहिँ पवित्रीकरण र त्यसपछि अनन्त जीवनको कुराकानी गरिएको छ। अनि हामीले प्रभुको सेवा गऱ्यौँ भने के के कुरा प्राप्त गर्छौँ त भन्दाखेरि पहिलो कुरा हामीमा शान्ति आउँछ होइन। त्यहाँ रुपियाँ पैसा नभए पनि, अभाव भए पनि, घटीकमी भए पनि, खानेकुराहरू नभए पनि, लाउने कुराहरू नभए पनि, फी तिर्ने कुराहरू नभए पनि हामीलाई के आउँछ? शान्ति आउँछ। हाम्रो मनमा शान्ति ल्याउँछ त्यसले। अनि मैले प्रभुको काम, मेरो मालिकको सेवा गर्दैछु भन्ने कुराहरू हुन्छ। अनि अर्को कुरा हामी यहाँ देख्छौँ, हाम्रो उद्देश्य स्पष्ट हुन्छ।
हामीले के गरिरहेका छौँ, हामी कहाँ जाँदैछौँ, हाम्रो गन्तव्य के हो भन्ने कुरा पनि स्पष्ट हुन्छ। अनि अर्को कुरा चाहिँ अनन्त प्रतिफल पनि पाइन्छ है। अनि यदि कसैले मेरो नाउँमा एक कप चिसो पानी दिन्छ भने त्यसको इनाम गुम्ने छैन भन्ने कुराहरू गरिएको छ भने अनि पहिलो पत्रुस 5 अध्यायको 4 पदमा हेर्दै गर्दाखेरि पनि जब मूल गोठालो प्रकट हुनुहुन्छ उहाँले कहिले नओइलाउने महिमाको मुकुट दिनुहुन्छ भन्ने कुराहरू पनि त्यहाँ उल्लेख गरेको हामी देख्छौँ। अनि हामीले दानिएलको उदाहरण हेर्न सक्छौँ। अनि दानिएल यो बेबिलोनमा राजकीय सुविधाभन्दा पनि परमेश्वरलाई रोजेको कुरा हामी देख्छौँ। अनि उनी राजाको वरिपरि बस्ने मान्छे, घुम्ने मान्छे थिए। अनि राजाले उनलाई जे कुराहरू पनि दिन सक्थे। अनि उनले राजाकै कुरा सुनेको भए, राजाकै कुरा मानेको भए, राजाकै बढी सेवा गरेको भए अनि उनलाई धेरै कुराहरू उपलब्ध हुन्थ्यो होला। तर उनले चाहिँ कम्प्रोमाइज गर्न खोजेनन्। अनि त्यसले गर्दाखेरि बरु उनी सिंहको खोरमा जान तयार भए। तर उनले प्रभुको काम तथा जिम्मेवारीलाई, परमेश्वरले जुन जिम्मेवारी दिनुभएको थियो, जुन काम दिनुभएको थियो, त्यो नछोडेका कारणले गर्दाखेरि अनि परमेश्वरले उनलाई सम्मान दिनुभयो, इज्जत दिनुभयो, उठाउनुभयो, उचाल्नुभयो र उनी चाहिँ अनि त्यहाँनिर ठुलो व्यक्ति बनेको कुरा पनि हामी देख्छौँ। जब परमेश्वर हाम्रो मालिक हुनुहुन्छ वा उहाँलाई हामी मालिक बनाउँछौँ अनि हाम्रो रुपियाँ पैसा परमेश्वरको काममा प्रयोग हुन्छ, हाम्रो समय उहाँको सेवामा लगानी हुन्छ, हाम्रो जीवनबाट उहाँको महिमा प्रकट हुन्छ। जब हामीले उहाँलाई मालिक बनाउँछौँ है, हाम्रो परमेश्वरलाई मालिक बनाउँछौँ अनि हाम्रो रुपियाँ पैसा होइन त्यत्तिकै फोकटमा त्यो त्यत्तिकै खर्च भइरहेको हुँदैन। अनि हाम्रो रुपियाँ पैसा चाहिँ परमेश्वरको काममा प्रयोग हुन्छ। अनि उहाँको सेवामा, उहाँको काममा, मिनिस्ट्रीमा हामीले लगानी गरिरहेका हुन्छौँ। अनि त्यस पछाडि गएर हाम्रो जीवनबाट परमेश्वरको महिमा त्यो प्रकट हुन्छ, मान्छेहरूले देख्छन् अनि मान्छेहरूले देख्छन् अनि मान्छेहरूले देख्छन्, त्यो कुराहरू मान्छेहरूले देखिरहेका हुन्छन्। अनि तपाईँको खास मालिकको र कसका लागि काम तथा सेवा गर्दै हुनुहुन्छ अनि आफैले आफैलाई प्रश्न सोध्नुहोस् है, तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ, मैले कसको सेवा गर्दैछु, मेरो रुपियाँ पैसा कहाँ जाँदैछ, मैले के को निम्ति त्यो कुरालाई प्रयोग गर्दैछु, अनि म चाहिँ अनि कसरी अगाडि बढिरहेको छु भन्ने कुरा पनि आज हामीले आफैले आफैलाई अनि विचार गर्नुपर्ने, सोध्नुपर्ने। अब केही प्रश्नहरू आफैले आफैलाई सोधौँ। अनि पहिलो कुरा चाहिँ म सबैभन्दा बढी के को बारेमा चिन्ता गर्छु, मैले के को बारेमा चिन्ता गर्छु, मेरो रुपियाँ पैसा कहाँ र के कुरामा बढी खर्च भइरहेको छ, मेरो रुपियाँ पैसा, मेरो आम्दानी, मेरो जो छ त्यो चाहिँ के कुरामा बढी खर्च भइरहेको छ, मेरो जीवनको सफलताको परिभाषा के हो, अनि म सफल भएँ अथवा हामी सफल भयौँ भन्ने कुराको परिभाषा अथवा त्यसको मापदण्ड के हो। अनि मत्ती 6 अध्यायको 21 भन्छ, किनभने जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। भनेको मतलब के हो? तपाईँले जहाँ लगानी गर्नुभएको छ, जहाँ तपाईँले आफ्नो पैसा खर्च गर्नुभएको छ, जहाँ तपाईँले आफ्नो जीवन दिनुभएको छ, जहाँ तपाईँले आफ्नो जीवन व्यतीत गर्नुभएको छ, त्यहाँ तपाईँको मन हुन्छ। त्यस कारणले भनेको कुरा के हो भने, अनि यहाँ तपाईँले अगाडि पढ्दै जाँदाखेरि यो मत्ती 6 अध्यायको 19-20 पढ्दै गर्दाखेरि अनि यहाँ स्वर्गको धन सम्पत्ति कमाउँदा के के हुन्छ र पृथ्वीको धन सम्पत्ति कमाउँदा के के हुन्छ भन्ने कुराहरू गरिसके पछाडि अनि त्यसपछि यहाँ भनेको कुरा के हो भने, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। भनेपछि हाम्रो मन त त्यहीँ जाने रहेछ। हाम्रो मन त्यहीँ जाने भएको कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो मन त्यहीँ जाने भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो मन कहाँ राखेका छौँ, हाम्रो मन हामीले कहाँ अड्काइराखेका छौँ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने कुरा हामीले यसबाट बुझ्न सक्छौँ। अनि तपाईँको धनमा अडिएको मनले तपाईँको मालिक को हो भन्ने कुरा देखाउँछ है। तपाईँको त्यो धनमा अडिएको मनले तपाईँको मालिक को हो भन्ने कुरा देखाउँछ। अथवा हाम्रो प्रभुमा हाम्रो मन अडिएको छ भने, प्रभुको निम्ति हामीले बढी सोच्छौँ भने है, प्रभुको निम्ति हामीले धेरै कुराहरू हाम्रो जीवनबाट गरिरहन्छौँ भने अनि त्यसले हाम्रो मालिक उहाँ हुनुहुन्छ भन्ने कुरा देखाउँछ। अनि यता पल्टे पनि धन, उता पल्टे पनि धन, अनि जे गर्दा पनि धनको बारे कुरा सोच्छौँ भने अनि कतिपटक हाम्रो नजानिकन हाम्रो मालिक धन भइरहेको हुन्छ। अब हामी प्रभु येशूको उदाहरण हेर्न सक्छौँ। अनि दियाबलसले उजाड स्थानमा उहाँलाई परीक्षा गरेको हामी देख्छौँ। अनि उहाँ 40 दिनको उपवासमा हुनुहुन्थ्यो।
र उहाँ शारीरिक रूपमा एकदमै थाक्नु भएको पनि थियो भने अनि उहाँ भोकाउनु भएको पनि थियो। अनि त्यो थाक्नु भएको, भोकाउनु भएको बेलामा एकदमै होइन अब खान मन लागिरहेको थियो होला, तिर्खा लागिरहेको थियो होला। अनि त्यस्तै बेलामा दियाबलसले, शैतानले के गर्छ? परीक्षा गर्छ। उसले गरेको परीक्षा तीनवटा परीक्षा छन्। अब हामी हेरौँ तीनवटा परीक्षा चाहिँ उसले विशेष तीनवटा कुरामा परीक्षा गर्यो। पहिलो परीक्षा चाहिँ रोटीको परीक्षा है, शारीरिक आवश्यकताको परीक्षा गर्यो। दोस्रो परीक्षा चाहिँ प्रसिद्धि अथवा लोकप्रियता है, तपाईँ लोकप्रिय हुनुहुन्छ, तपाईँलाई सबैले चिन्छन्, तपाईँलाई सबैले मान्छन् भन्ने कुराको लोकप्रियताको परीक्षा गरेको देखिन्छ। अनि तेस्रो कुरा चाहिँ संसारका राज्यहरू दिने कुराको परीक्षा अथवा शक्ति र धन दिने कुराको त्यहाँ परीक्षा गरेको हामी देख्छौँ। तर येशूले छोटो र सजिलो बाटो रोज्नु भएन। भोक त लागिरहेको थियो, तिर्खा त लागिरहेको थियो, उहाँलाई आवश्यकता त रोटीको थियो। उहाँले बोल्यो भने त्यो ढुङ्गालाई रोटी बनाउन पनि सक्नुहुन्थ्यो, उहाँमा त्यो शक्ति पनि थियो, त्यो काम उहाँले गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो शारीरिक आवश्यकतालाई उहाँले छान्नु भएन, किनभने अनि उहाँ आफै जानेर नै त्यो 40 दिनको उपवास बस्नुभएको थियो, प्रार्थनामा हुनुहुन्थ्यो उहाँ। अनि उहाँको त्यो परीक्षा, उहाँलाई त त्यो परीक्षा उहाँलाई त लडाउनलाई, पल्टाउनलाई, अनि उहाँलाई त विचलित बनाउनलाई आएको परीक्षा थियो। त्यस कारणले उहाँले त्यो शारीरिक आवश्यकतालाई छान्नु भएन। उहाँ प्रसिद्धि, त्यो लोकप्रियता, त्यो एकदमै फेमस हुने कुरालाई पनि उहाँले छान्नु भएन। अनि संसारका सारा धन सम्पत्ति पाउने कुरालाई पनि उहाँले छान्नु भएन। उहाँले परमेश्वरकै कुरा, परमेश्वरकै राज्यको कुरा उहाँले रोज्नुभयो र उहाँको उद्देश्य र योजनामा उहाँ आज्ञाकारी बन्नुभयो। आमेन। अनि उहाँ यहाँ राजा बन्न नै आउनुभएको थिएन, रुपियाँ पैसा कमाउन नै आउनुभएको थिएन, व्यवसाय गर्न नै आउनुभएको थिएन, धर्म सुरुवात गर्न नै आउनुभएको थिएन। उहाँ त किन आउनुभएको थियो? हाम्रो पापको प्रायश्चित गर्नलाई आउनुभएको थियो, उहाँ त मुक्तिदाता बनेर आउनुभएको थियो। त्यस कारणले त्यहाँनिर दियाबलसले त उहाँलाई लडाउनु थियो, उहाँलाई विचलित बनाउनु थियो, उहाँलाई त्यहाँ परीक्षामा पार्नु थियो। अनि त्यस कारणले गर्दाखेरि उसले तीनटा कुराहरूको परीक्षा गर्यो, तर ती कुराहरू उहाँले रोज्नु भएन। अनि उहाँले यो देखाउनु भयो कि परमेश्वरको सेवा गर्दा कहिलेकाहीँ बलिदान पनि गर्नुपर्छ, कहिलेकाहीँ त्यहाँ सेक्रिफाइसको कुराहरू पनि हुन्छ, कहिलेकाहीँ त्यहाँ त्याग र तपस्याको कुराहरू पनि हुन्छन् भन्ने कुराहरू उहाँले देखाउनु भयो अथवा प्रमाणित गरेर देखाउनु भयो। तर केही क्षणको हार र दुःखमाथि उहाँले अकल्पनीय विजय हासिल गरेर देखाउनु भयो। यो नै पापी मानिसका लागि सबैभन्दा खुसीको कुरा, आनन्दको कुरा हो, जसले मृत्युपछि पनि जीवन छ भन्ने पुष्टि गरिदिनु भएको छ। आमेन। अब उहाँले त्यो रोटीको कुरा छानेको भए, त्यो अब प्रसिद्धिको कुरा छानेको भए, त्यो संसार हात पार्ने कुरा छानेको भए, अनि उहाँ आफ्नो उद्देश्यमा विचलित हुनुहुन्थ्यो, उहाँ आफ्नो मिसनमा विचलित हुनुहुन्थ्यो, आफ्नो काममा उहाँ अगाडि बढ्न सक्नुहुने थिएन। अनि त्यसपछि उहाँ अनि जे कामको निम्ति आउनुभएको थियो त्यो कुरामा उहाँ सफल बन्न सक्नुहुने थिएन। तर उहाँले ती कुराहरू छान्नु भएन र उहाँले परमेश्वरकै कुरा, परमेश्वरकै राज्यकै कुरा उहाँले छान्नु भएको हामी यहाँ देख्न सक्छौँ। उहाँ खासमा परमेश्वर पिता अर्थात् मानवीय तरिकाले विचार गर्दा आफ्ना मालिकको उद्देश्य तथा योजना पुरा गर्न आउनुभएको थियो। आमेन। उहाँ आफ्नो पिताको योजना पुरा गर्न आउनुभएको थियो। अनि सांसारिक तरिकाले विचार गर्यो भने आफ्नो मालिकको योजना पुरा गर्न आउनुभएको थियो, शरीरमा आउनुभएको थियो। अनि उहाँको मानवीय जीवनमा थुप्रै परीक्षा, चुनौती तथा समस्याहरू आए र उहाँलाई विचलित बनाउन कोसिस गरे है। विभिन्न परीक्षाहरू आए, चुनौतीहरू आए, समस्याहरू आए, अप्ठ्यारो परिस्थिति आए, भाग्नुपर्ने, लुक्नुपर्ने समयहरू, दिनहरू पनि आए। तर ती सबै कुराहरू व्यर्थ साबित भए। तिनीहरूले एक इन्ची पनि उहाँलाई डगमगाउन सकेनन्, उहाँलाई विचलित बनाउन सकेनन्। अनि केही समय उहाँलाई घाटा भएको जस्तो त देखियो, घाटा भएको जस्तो त देखियो, उहाँलाई गाह्रो भएको जस्तो त देखियो, तर पनि ती कुराहरूले उहाँलाई लडाउन अथवा ती कुराहरूले उहाँलाई विचलित पार्न सकेनन्। अनि तत्कालीन मानिसहरूले उहाँलाई निरीह देखे होला, बिचरा है क्रुसमा टाँगियो, बिचरा यो मर्यो, बिचरा यसलाई कस्तो गाह्रो भयो भन्ने कुरा देखे होलान्, विचार गरे होलान्। तर उहाँले त विश्वको इतिहास नै परिवर्तन गरिदिनु भयो है। विश्वको इतिहास नै BC र AD भनेर त्यो है त्यहाँ त्यो मिति नै परिवर्तन भएको कुरा हामी देख्छौँ। अहिले विश्व इतिहास नै परिवर्तन गरिदिनु भयो। अनि उहाँले त खास गरेर मृत्युलाई पनि जितेर आउनुभयो। अनि त्यो मृत्युमा विजयी हुने पहिलो व्यक्ति बनेर उहाँ आउनुभयो। अनि उहाँले 33.5 वर्षको उमेरभरि कहिल्यै पनि उहाँले नाफा घाटाको कुरा गर्नु भएन, तर आफूले पाएको जिम्मेवारी पुरा गरेर, आफ्नो मालिकको सेवा गरेर, आफ्नो पिताको सेवा गरेर, उहाँलाई दिएको त्यो मिसनको काम पुरा गरेर उहाँ स्वर्ग फर्केर जानुभयो। आमेन। यसै कारणले यूहन्ना 4 अध्यायको 34 पदमा उहाँले भन्नुहुन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। है, मलाई पठाउनु हुनेको इच्छा गर्नु, इच्छा अनुसार गर्नु, इच्छा पुरा गर्नु अनि उहाँको काम गर्नु नै मेरो भोजन हो, मेरो खानेकुरा हो, है, मेरो भोजनको, मेरो खाना हो भन्नुहुन्छ उहाँले। अनि यहाँ प्रभु येशूले मेरो पिता अर्थात् मालिकको सेवा गर्नु नै मेरो खाना हो, मेरो खाना हो भनेर भन्दै हुनुहुन्छ। अनि परमेश्वरको काम नै पहिलो प्राथमिकता हो भन्ने कुरा चाहिँ यहाँ चेलाहरूलाई बताउँदै हुनुहुन्छ कि अब उनीहरू खानेकुरा खोज्न गइरहेका थिए, खानेकुरा लिएर आएका थिए होला त्यहाँनिर। अनि होइन, उहाँसँग त खानेकुरा छ कि क्या हो, कसैले दिएछ कि क्या हो भन्दै गर्दाखेरि अनि उहाँले भन्ने हुनुहुन्छ, मलाई खानेकुरा दिएको होइन, खानेकुरा मलाई कसैले दिएको होइन, तर म यहाँ प्रभुको काम गर्दैछु, मेरो है मालिकको काम गर्दैछु, मेरो सेवा गर्दैछु, मेरो मिसन पुरा गर्दैछु, प्रभुले मलाई, पिताले मलाई पठाउनु भए अनुसार त्यो योजना पुरा गर्दैछु भन्ने कुरा चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई पनि हाम्रो परमप्रभु परमेश्वरले हामीलाई छान्नु भएको छ, तपाईँ र मलाई बोलाउनु भएको छ, उहाँको राज्यमा ल्याउनु भएको छ, चुन्नु भएको छ। तपाईँ र म आज प्रभुको दास र दासीको रूपमा छौँ। त्यस कारणले हाम्रो मालिक उहाँ हुनुहुन्छ। त्यस कारणले हाम्रो मालिकको सेवा हामीले गरिरहेका छौँ कि छैनौँ? भन्नुको मतलब तपाईँले सबै व्यवसाय नै छोडेर, काम नै छोडेर तपाईँले गर्नु भन्ने खोजेको होइन, तर मालिक को हो त? तपाईँले मालिक कसलाई बनाएर काम गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ, तपाईँको आइडल को हो भन्ने कुराहरू चाहिँ यहाँ मैले आज तपाईँलाई बताउन खोजेको। आइडल भनेर फेरि मूर्तिको कुरा गरेको होइन, तर हामीले कसको नेतृत्वमा अथवा कसलाई मालिक बनाएर कसको इन्फ्लुएन्समा हामीले काम र सेवा गरिरहेका छौँ भन्ने कुरा चाहिँ आज हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि हाम्रो मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ र त्यो धन सम्पत्ति भन्ने कुरा हामीलाई चाहिने कुरा हुन्, तर क्षणिक कुराहरू हुन्, नाशवान कुराहरू हुन्, यो सकिएर जाने कुराहरू हुन्, मासिएर जाने कुराहरू हुन्, तर हाम्रो प्रभु हाम्रो मालिक हुनुहुन्छ र उहाँको हामीले सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको खण्डले अनि प्रभु येशूले यो डाँडाको उपदेशमा बताउँदै हुनुहुन्छ। आमेन। अब अन्तमा अनि सेवा सबैले गर्छन्, तर कसको सेवा गर्दैछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है। सेवा सबैले गरिरहेछन्, विभिन्न व्यक्तिहरूको विभिन्न क्षेत्रमा उनीहरूले सेवा गरिरहेका छन्, तर कसको सेवा गरिरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि परमेश्वर मालिक हुनुहुन्न भने केही वा कसैको सेवा त पक्कै पनि मानिसहरूले गरिरहेका छन्, त्यहाँ सेवा भइरहेको छ, गरिरहेका छन्। अनि प्रश्न यो होइन म के काम वा सेवा गर्दैछु भन्ने कुरा प्रश्न होइन, तर प्रश्न यो हो म कसको सेवा गर्दैछु है, मैले कसको सेवा गर्दैछु। मण्डलीमा कुर्सी मिलाउनुहुन्छ, तपाईँले टोयलेट सफा गर्नुहुन्छ, सानो सानो कुराहरू गरिरहनु भएको छ, तपाईँले खटिनु भएको छ, अनि यो तपाईँले कसको सेवा गरेको हो भन्दाखेरि यहाँ अनि यो प्रश्न छ, तपाईँले कसको सेवा गर्नुहुन्छ? तपाईँले प्रभुको सेवा गर्दै हुनुहुन्छ, मैले प्रभुको सेवा गरेको छ, हामीले प्रभुको सेवा गरिरहेका छौँ। त्यस कारणले हामीले प्रभुको सेवा गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो भने आज हामी यहोशूले जस्तै घोषणा गर्न सक्छौँ अथवा घोषणा गरौँ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। उनको जीवनमा थुप्रै लाभदायक कुराहरू थिए। यहोशूको जीवनमा पनि मोशा मरेर गइसके, अनि त्यो अब 20 वर्षभन्दा माथिका सबैको मृत्यु भइसक्यो, अनि कालेब र उनी दुईजनाले मात्रै ती जवान इजरायलीहरूलाई अगुवाई गर्दै थिए। अनि उनको जीवनमा थुप्रै त्यहाँ लाभका कुराहरू, फाइदाका कुराहरू थुप्रै थिए होला, तर उनले ती कुराहरू छानेनन् र प्रभु अर्थात् हाम्रा एकमात्र मालिकको सेवा गर्ने उहाँलाई पछ्याउने, उहाँको सेवा गर्ने कुरा उनले छाने। अनि तर हाम्रो निर्णय के हो त आज है? तपाईँ र मेरो निर्णय के हो त? अनि प्रभुले आज तपाईँ र मबाट अनि यो उत्तर खोज्दै हुनुहुन्छ। त्यो उत्तरको पर्खाइमा उहाँ हुनुहुन्छ। हाम्रो मालिक को हो र हामीले कसको सेवा गर्दैछौँ है? हामीले कसको सेवा गर्दैछौँ? अनि हाम्रो सेवा हाम्रो कसको निम्ति समर्पित छ? कसको काममा हामी अगाडि बढिरहेका छौँ? त्यस कारणले हाम्रो मालिक हाम्रो प्रभु हुनुहुन्छ भने, हाम्रो मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ भने अनि हामीले उहाँको सेवा गर्नुपर्छ है। हामीले सेवा गरिरहेका छौँ दिलो ज्यानले, एकदमै दिलो ज्यानले हामीले उहाँको सेवा गर्नुपर्छ। अनि प्रभुले अनि यही निर्णय, यही प्रतिज्ञा अनि यही समर्पणता आज मण्डलीबाट तपाईँ र मबाट खोजिरहनु भएको छ। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। हामी प्रभुको सेवा गर्नेछौँ। त्यस कारणले प्रभुले आज तपाईँ र मबाट यही उत्तर खोज्दै हुनुहुन्छ।